हेलो जित बाबु सर, के हो बान्तवा राई सर अनि तपाईँको पारा यस्तो? आफ्नो राई र लिम्बूलाई लडाउनु भयो पुगेन, काठमाडौँमा जानुभयो, नेवारहरूलाई लडाउनु खोज्नुभयो, जुदाउनु खोज्नुभयो, त्यहाँ पनि भएन। लास्टमा तराईतिर आउनुभयो, मधेसी मोर्चालाई लडाउनु खोज्नुभयो, त्यहाँ पनि भएन। त्यसपछि अनि फेरि तराई आउनुभयो है, सुनसरीको चाहिँ हाम्रो के भन्ने ठाउँ, त्यहाँ आउनुभयो। त्यहाँ आएर फेरि अहिले मुस्लिम र हिन्दूलाई चाहिँ जुदाउनु भयो, कति पैसा कति के गरेर पेलेर। अहिले हुँदाहुँदै नभएर फेरि यहाँ मगरको उयसमा आउनुभएको तपाईँ। हामी त्यो अरू जस्तो मगर होइन है सर, हामी अरू जस्तो मगर नसम्झिनु है। र तपाईँहरूलाई म एउटा के भन्छु भने, हाम्रो सबैभन्दा पहिले है, हामी सबैभन्दा पहिले नेपाली हौँ है। हाम्रो पहिचान र धर्म भनेको नै नेपाली हो, देश हो, ओके, नेपाली देश हो। त्यसपछि मात्र आउँछ यो जात, धर्म, समुदाय, ओके। यदि तिमी, तपाईँ त के भन्नु यस्ता है, यदि तिमी र तिम्रा जो पनि जो समर्थकहरू न्यायको पक्षमा हुन्थ्यो भने तिमीहरू जुनसुकै जात वा समुदाय भए पनि तिम्रो साथ दिन्थ्यौँ हामी, बुझेनौ कि? तिम्रो साथ दिन्थ्यौँ हामी। तर अहिले हामी तिमीलाई साथ दिने अवस्थामा छैनौँ। किन? तिमी आफै रङ छौ, तिमीलाई थाहा छ, तिमी अहिलेको पक्षमा भन्ने हो भने तिमी सही छैनौ। त्यसैले हामी मगरवासीहरू तिमीलाई साथ दिन सक्दैनौँ। यति कुरा विचार गर। हामी मगर हो, सोझो छौँ, एउटा इमान्दार छौँ, तर यो होइन कि तिमी जस्तो फटाको पछि लाग्छौँ भनेर नसोच्नु। यदि तिमी सही थियौ भने हामी सही तिम्रो पक्षमा लाग्थ्यौँ, तिम्रो समर्थक हुन्थ्यौँ, तर यो पालि तिमी सही छैनौ, विचार गर। र अर्को कुरा याद राख, देश र देशको सोझा साझा जनताको विरुद्ध उभिने तँहरू जनताको विश्वास, तँहरूले नि जनताको विश्वास र सम्मान गुमाउँछस्, यो कुरा याद गर। त्यसैले पहिले देशको हितको लागि सोच, त्यसपछि मात्र जात र अन्य पहिचानको कुरा गर, बुझिनस् कि? र मगरको समुदायमा छिर्ने तैँले ट्राई नगर कहिले पनि। मगर त्यो जात हो, एउटा इतिहास गएर हेर त्यहाँ, मगर त्यो जात हो जसले विश्वयुद्धमा पनि लडेर चाहिँ आफ्नो पहिचान बनाएको छ। तँहरू जस्तो त्यो अहिले पछाडि आएर चाहिँ मै हुँ यो, मै हुँ त्यो भन्ने होइन। र अर्को कुरा म के पनि भन्छु भने, तै बिग्रेका राईहरू छस् नि, म सबैलाई भन्दिनँ है फेरि, तै बिग्रेको राईहरू त यो 100% राईहरूको पनि 100%मा 30% त बिग्रेका राईहरू राम्रो एउटा एजुकेटेड पर्सन जो राईहरू छन्, जो भद्र भलाद्मी राईहरू छन्, जो 70% राईहरू छन्, उनीहरूलाई सोध क्या, उनीहरू पनि कुन चाहिँ सही, कुन चाहिँ नराम्रो, कुन चाहिँ राम्रो कुरा चाहिँ छुट्याएर चाहिँ उनीहरूले चाहिँ एउटा पक्ष लिएको छन्। तर त गोरुहरू जब चार चोक्टा मासु, एक गिलास रक्सी र त्यति पनि कमाउने क्षमता नभएर चाहिँ देशलाई डुबाएर चाहिँ एउटा रङ वेमा हिँड्छस्। त तेरो जिन्दगी त लाइफभरि त तैँले डुबाइस् डुबाइस्, भोलि आउने तेरो भावी पिँढी, तेरो जेनेरेसनलाई के सिकाउँछस्? तेरो जेनेरेसनलाई के भनेर चाहिँ तेरो इतिहास दिन्छस्? तेरो जेनेरेसनलाई भोलि गएर तैँले कुन शिक्षा दिन्छस्? यो तेरो राजनीति, यो तेरो खुवाइपी, यो तेरो आउने बाटो। अलिकति सोच क्या, बुझिनस् कि? एउटा कुरा यो पनि सोच, बालेन सरकार कमजोर छैन र अहिलेको जनता पनि बालेन सरकारको पक्षमा उभिएको छ, किनकि बालेन सरकार सही छ। यदि बालेन सरकारले ROE, what is the ROE meaning of you search गर है, तिमीहरूले तँहरूले आरओई फलो गरेको छ। यदि आरओई फलो नगर्ने हो भने नि तँहरू एक रात पनि टिक्दैनस्, एक रात पनि। विचार गर, कस्ता कस्ता मै हुँ भन्ने त्यत्रो पुरानो दलका नेताहरूलाई त दुई रातमा चाहिँ ठिक गर्यो भने जनताले, तँहरू अहिलेको नयाँ यो खिसेमिसे त्यही पुरानो दलहरूले चाहिँ अलिकति दिएको भरमा बोल्ने तँहरूलाई चाहिँ नि तह लगाउनको लागि बालेन सरकारको एक आदेश काफी छ। तर अहिलेको नयाँ सरकार यो छ, यो आरओई फलो गरेछ, जनतालाई माया गर्छ, त्यही भएर तँहरू बचिरहेछस्, किनकि तँहरू सरल हो, तर नयाँ सरकार सरल छैन। तँहरू गधाहरूलाई पनि नयाँ सरकारले चाहिँ के चाहिँ जनता, आफ्नै जनता, आफ्नै सन्तान, आफ्नै पुर्खा भनेर सम्झेर माया गरिरहेछ। तर तँहरू के बुझ्थिस् र? चढेको छस्, चढेको छस्, उठेको छस्, उठेको छस्, जिन्दगी फुक्क तँहरूको दिमाग। त्यही मुले 300-400 जना छ पूर्व मेचीदेखि महाकालीसम्म जाने त यो भुक्ने त यो के बोल्नुपर्छ थाहा छैन, कसलाई गाली गर्नुपर्छ भन्ने थाहा छैन। उनीहरूलाई फेरि अलिकति गाली गरोस् त आम्मामा, पर्सनल म्यासेज आउँछ यार, पर्सनलमा घुस्छ। म यसरी आउने पनि थिइनँ, म यसरी तँहरू मेरो पर्सनल आएर मेरो आमा, मेरो मरेको, मेरो स्वर्गवास भएको आमालाई गाली दिन्छ क्या तँहरूले। त्यही भएर म आज यसरी आएको, बुझिनस् कि? तँहरूले, स्पेसली तँहरूले जुन चाहिँ भनौँ न एउटा गलतको पक्षमा समर्थनमा छस्, अझै पनि गलतै बोलिरहेछस्। तँहरूको जिन्दगी